अहिले आयो दादा।
हो ल, ओके ल है त, अगाडि बढौँ। अब यसपछि हामीले एउटा यो पेज लिएका छौँ। यो पेज हामी यसरी लिन्छौँ है। पेज लिइसकेपछि सामान्यतया यो ब्ल्याङ्क पेजलाई हामीले कलरफुल बनाउने कोसिस गर्छौँ। त्यसमा हामीले कुनै एउटा चाहिँ लगाउँछौँ ब्यानर। अब मान्नुहोस् हामीले एउटा आएको छ यहीँ गीता जयन्तीको, अहिलेको जुन हाम्रो कम्पिटिसनवाला गीता जयन्तीको अवसरमा भइरहेको छ त्यसको एउटा ब्यानर हामीसँग छ। तर यसमा आफैमा टेक्स्ट भएको हुनाले यसलाई युज नगरौँ है। हामीले बनाउने टेक्स्ट चाहिँ सकेसम्म प्लेन अथवा त्यस्तै खालकोमा भइदियो भने, सपोज मान्नुहोस् मैले एउटा यो फोटो लिएँ, यो फोटो मैले लिएँ, यसलाई अब मैले चाहिँ के गर्छु त भन्दाखेरि टेक्स्टहरू राख्ने काम गर्छु। यसमा के के टेक्स्ट चाहियो त भन्दाखेरि पहिला सुरु राख्नु चाहिँ मैले यहाँ वाट्सएपबाट तान्दैछु, त्यो कारणले गर्दाखेरि पहिला सुरु हामीलाई के चाहियो त भन्दा टपमा गीता परिवार चाहियो है। गीता परिवार हाम्रो चाहिँ हामीले राख्नु पर्यो भनेपछि हामीले यसलाई ल्याउँछौँ र यहाँ गीता परिवार मैले कपी पेस्ट गर्दैछु, हजुरहरूले पनि त्यही गर्नु होला, आफ्नो जुन सजिलो लाग्छ त्यो फर्मुला लगाउनु होला। गीता परिवारलाई मैले राखेँ है। अब यो कुरा चाहिँ हेर्नुहोस् है, इफेक्ट र एनिमेसनका कुराहरू छन् यसमा है। यसलाई चाहिँ अलिक विशेष एकदम आँखालाई दायाँ बायाँ नगरिकन हेर्नुभयो भने बुझ्नलाई सजिलो हुन्छ है। गीता परिवारलाई मैले यहाँ ल्याएर राखेँ। यहाँ ल्याएर राखिसकेपछि मेरो पहिलो पेज के हुने भयो त भन्दा गीता परिवार मात्रै हुने भयो। हेर्नुहोस् है, यदि मैले यही पेजमा अरू टेक्स्ट राखेँ भनेदेखि त्यो मुभमेन्टलाई हामीले मिलाउन सक्दैनौँ। हामीले त्यसरी पेजलाई बढाउँदै बढाउँदै लानुपर्छ। अब यसमा हामीले के गर्यौँ, कलर दियौँ, सामान्यतया हामी गर्छौँ होइन। अब कलर मैले दिएँ, त्यसपछि गएर मैले यसलाई इफेक्ट पनि दिएँ। हामीले त्यो अघिल्लो क्लासमा गरिसकेका छौँ। आउटलाइनको मैले बोर्डर यसमा लगाएँ, त्यसको पनि मैले कलर चेन्ज गरेँ। हामीले आउटलाइन भनेर सेलेक्ट गर्दाखेरि सेम कलर आउँछ पहिला है। पहिला जुन हामीले टेक्स्टमा कलर सेलेक्ट गरेका छौँ त्यही कलर आउँछ। त्यो कलरलाई हामीले यहाँबाट गएर एडजस्टमेन्ट गर्न सक्छौँ। यसरी हामीले चाहिँ कलरमा यसलाई एडजस्ट गर्न सक्छौँ। अनि थिकनेसलाई कति राख्ने हिजै हामीले हेरिसक्यौँ, थिकनेस बढाउनु कुरा यो हामीले गर्न सक्छौँ। हामीले यसरी राख्यौँ। अब यो राखिसकेपछि यो भयो हाम्रो पहिलो टेक्स्ट। अब यसलाई हामीले एनिमेटेड गर्नु पर्यो। एनिमेटेड गर्दाखेरि हामीले यहाँ एनिमेटमा जाने। एनिमेटमा गइसकेपछि हामी कुन खालको एनिमेसन दिने यसलाई हेर्नुहोस् है। अहिले यहाँनिर गएपछि हाम्रो तलबाट आउने, साइडबाट आउने होइन, ब्लर यसरी ब्लिङ्किङ भएर आउने विविध खालको छ। हामी सबै टेक्स्टहरूले यो इलिमेन्टलाई हामीले यहाँबाट चलाउन सक्छौँ। सामान्यतया मैले यसलाई युज गर्छु होइन, तलबाट आउने। अनि हामीले के गर्नुपर्छ भने यो स्पिड चाहिँ लगभग लगभग जिरो नै राखिदिनु होला, ताकि बिस्तारै आनन्दले आउँछ होइन। त्यो भइसकेपछि उ गर्छ। जस्तो कि के भने यसलाई त्यसपछि हामी के गर्छौँ त भन्दा एनिमेट कुन अवस्थामा गर्छौँ त भन्दा अन इन्टरमा गर्छौँ है। अन इन्टर चाहिँ टिक लागोस्, यो हेर्नु होला। अन इन्टरमा हामीले यसलाई एनिमेटेड गऱ्यौँ। यो हाम्रो फर्स्ट पेज भयो। यहाँ हाम्रो चाहिँ यसलाई प्ले गरेर हेरौँ, कता गयो, अर्कोमा पो गएछ त यो त। यसलाई मैले यतापट्टि सारिदिएँ है त। यो सार्ने कुरा हिजै राजेन्द्र दाजुले बताइसक्नु भएको छ, यहाँहरूलाई थाहा छ। यसमा हामीले प्ले गऱ्यौँ, पहिलो पेज भयो यो। अब पहिलो पेज भइसकेपछि अब दोस्रो पेजमा हामीलाई के चाहियो, यसपछिको टेक्स्ट चाहियो। त्यसलाई हामी के गर्छौँ, यतापट्टिको पेजमा फर्स्ट पेजमा जान्छौँ र यसलाई डुप्लिकेट गर्छौँ। हेर्नुहोस् है, डुप्लिकेट गरिसकेपछि के भयो, सेम पेज हाम्रो यहाँ आयो। यहाँ आइसकेपछि हामीले के गर्छौँ त भन्दा यो गीता परिवार लेखेको टेक्स्ट जुन छ यो टेक्स्टलाई हामी कन्ट्रोल सी गर्छौँ, कपी गर्छौँ है। कपी गरिसकेपछि यसलाई यहाँ ल्याएर यसलाई पेस्ट गरिदिन्छौँ, कन्ट्रोल भी गर्छौँ। यसो गर्दाखेरि के हुन्छ भने हामीले एउटा डिजाइन बनाइसकेको टेक्स्टलाई ल्याएर अर्कोमा राख्यौँ भने त्यसको एक्ज्याक्ट पेजको चाहिँ पोजिसन मिल्छ, ताकि हाम्रो नेक्स्ट पेज प्ले हुँदाखेरि त्यो टेक्स्ट यताउता पनि नहल्लियोस्, एकदम प्रपर ठाउँमा बसोस्। त्यो खालले चाहिँ हामीले यसलाई राख्नुपर्ने हुन्छ। अब यसपछि गएर के हुन्छ भने यो टेक्स्टमा भनेको चाहिँ के छ भन्दा इफेक्ट पनि पुरानै लागेको छ, एनिमेट पनि पहिल्यै भइसकेको छ। अब हामीले मात्रै यसमा के चाहिँ हटाउनु पर्यो भन्दा यसमा आएर यो पेजमा हामीलाई एनिमेसन चाहिएन। हेर्नुहोस् है, यो पेजमा हामीलाई स्टिल टेक्स्ट चाहियो, रोकिएको टेक्स्ट चाहियो भने चाहिँ हामी यहाँ एनिमेसनमा जान्छौँ, एनिमेटमा जान्छौँ र यसको एनिमेसनलाई हामी रिमुभ गरिदिन्छौँ। यो एनिमेसनलाई हामीले रिमुभ गरेपछि के भयो, अब यहाँबाट हामी प्ले गरेर हेर्छौँ। हेर्नुहोस् है, यो गीता परिवार सर आयो अनि जहाँ आएको थियो त्यहाँ आएर अलिकति टेक्स्ट तलमाथि परेको छ। यसलाई मैले यतापट्टि सँगै सारेँ, सँगै सारेपछि सजिलो हुन्छ।
यो जहाँ राखेको छ यसलाई चाहिँ हामीले त्यसै गरी चाहिँ नि एउटै ठाउँमा बसेको छ, त्यो हल्लिएको छैन। हेर्नुहोस् अलिकति हल्लियो, के कारणले गर्दाखेरि पाउनुहोस् है।
चिसो छ।
अर्को उसबाट चाहिँ जानुपर्ने रहेछ, भिडियो
नमते नमते।
भिडियो मोडबाट गइयो। त्यसका एक मिनट मैले यसलाई फेरि एकचोटि डिलिट गरेँ, यहाँ गएँ, यसलाई कन्ट्रोल सी कन्ट्रोल भी, यसको एनिमेसनलाई मैले हटाएँ। अब यसलाई प्ले गर्दा
हुँ? के हेर्ने त हो नि, जाऊ जाऊ न्यानो भएर बस्नु भरे हेर्ने, अहिले सुरुमा त पढ्नु पर्छ, त्यहाँ हेर्दैछु।
हामीले पोजिसन चाहिँ यसरी हामीले मेन्टेन गर्दै जान्छौँ है। यो अब 2 नम्बर पेज भयो हाम्रो, हेर्नुहोस् है। अब 2 नम्बर पेजमा हामीलाई अर्को के कुरा चाहियो त भन्दाखेरि यो एनिमेसनलाई हामीले हटायौँ। अब गीता परिवार नेपाल, यसपछि गएर नेपालद्वारा, द्वारा भन्ने चाहिँ चिजलाई मैले कपी गरेँ, कपी गरेर यहाँ ल्याएर मैले यो द्वारालाई पेस्ट गरेँ, द्वारा। अब यसलाई पनि मैले त्यसै गरी सेम हिसाबले पहिला कलर दिन्छु, अनि त्यसपछि यसलाई फेरि इफेक्ट दिन्छु। यो इफेक्टलाई मैले चेन्ज गरेँ, यो इफेक्ट मैले युज गरेँ। अब यसलाई चाहिँ मेरो थिकनेस कति छ राखेको छु मैले, त्यो थिकनेसलाई हेर्छु, थिकनेस बढाउनु पऱ्यो भने बढाउँछु। यो भयो। अब यसलाई फेरि मैले के गर्छु, एनिमेट गर्छु। हेर्नुहोस् है, दोस्रो पेज भयो। एनिमेट गर्दा मैले यसलाई तलैबाट आउने बनाएँ, स्पिड मैले यसको स्लो गरेँ, अनि यसलाई मैले अन इन्टरमा राखेर एनिमेट गरेँ। यो आयो 2 नम्बरमा। त्यसपछि गएर यो ब्यानर यो उसबाट अलिकति मिलिरहेको छैन, पखाउनुहोस् है, मैले यसलाई चाहिँ फरक उसमा गएँ, फरक डिजाइनमा, यो भिडियो मोडबाट अलिकति मिलिरहेको छैन। अर्को एउटा चाहिँ फाइल क्रिएट गरौँ त्यसपछि। यो अहिलेको स्क्रिन देखिरहेछ है?
देखिरहेको छ दाजु।
एक मिनट है त। ल ठिक छ। के क्वेसन भनेपछि नेट पनि स्लो छ होइन? ठिक छ, ल हामी यसबाट जाउँ है त, प्रेजेन्टेसनको पेजबाट जाउँ, यसलाई पछि हामी हेर्न सक्छौँ। यो पेजबाट हुँदैन, एक मिनट है। मैले यो अर्को चाहिँ रिसाइज गर्ने चिज अर्को थियो यसको। ठिक छ ल, यसमै हामी गयौँ। त अघि के आयो जस्तो लाग्यो। त मेरो नेट पनि स्लो, ल्यापटप पनि प्रब्लम, के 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 भएर यहाँ एकछिन है।
पेज रिलोड हुँदा पनि पुरै इलिमेन्टहरू नै देखाइरहेको छैन भने नेटको कारणले हो कि के हो कि आज। ठिक छ ल, अघिकै पोजिसनमा थियौँ हामी, अब त्यहीँबाट सुरु गरौँ। आज लेट पनि भयो। मैले यो फोटो लिएको थिएँ, हजुरहरूलाई थाहा छ। पहिलो पेजमा पेज सेलेक्ट गर्दा हामी यो चिजलाई अगाडि राख्छौँ, पेज राख्छौँ। ल यसो फेरि अगाडि जाउँ है त, अघिकै उसबाट जाउँ, हामी प्रोसेसबाट जाउँ। हामीले सुरुमा के गर्यौँ भन्दाखेरि ल अब अघि पनि हामीले कपी पेस्ट गऱ्यौँ। यसै गरी हामीले गीता परिवार नेपाललाई यहाँ लिएर आयौँ। यसलाई अघि हेरिसक्नु भएको छ। यसलाई हामी आवश्यकता साइज अनुसार यसलाई ठुलो गर्छौँ। ठुलो गर्नको लागि हाम्रो के हो त भन्दाखेरि यहाँनिर स्केल बार छ हाम्रो, के अरे एउटा यहाँबाट तान्ने कुरा भइहाल्यो, अर्को यहाँबाट प्लस गर्दै जाने कुरा, यो थाहा छ हजुरहरूलाई, यो सिकिसक्नु भएको छ। अब यसलाई अघि जस्तो हामीले कलर गर्छौँ, हेरौँ, कलर दियौँ, त्यसपछि गएर इफेक्ट दियौँ, यो बोल्ड गरौँ यसलाई पहिला, इफेक्ट दियौँ। इफेक्ट दिँदाखेरि हामीले अर्को त्योभन्दा फरक कलरलाई यहाँ चुज गऱ्यौँ भनेदेखि यसको इफेक्ट राम्रो हुन्छ। यसरी दियौँ। ल यो पहिलो पेज भयो। अनि यसलाई हामीले एनिमेटेड गऱ्यौँ, अघि हामीले एनिमेटेड गरिसकेका छौँ, हेर्नु होला मैले अलिक फास्ट गरेँ। यसमा गएँ, स्पिडलाई कम गऱ्यौँ, इन्टरमा गऱ्यौँ, यो पोजिसन हाम्रो मेन्टेन भयो। अब यसपछि गएर हामीले यो पेजलाई डुप्लिकेट गर्छौँ। सेकेन्ड पेजमा गयौँ हामी। सेकेन्ड पेजमा गइसकेपछि यो चिजलाई हामीले यहाँ आएको चिजलाई कपी पेस्ट गर्छौँ 2 नम्बरमा आएर, तर यसको एनिमेसनलाई हामीले हटाउँछौँ। यहाँबाट हामी एनिमेसन रिमुभ गऱ्यौँ। 3 नम्बरमा जान्छौँ। यसै पेजमा हामी यो 2 नम्बरमा रिमुभ भएको पेजमा योभन्दा नेक्स्ट टेक्स्ट हाम्रो के हुन्छ है, त्यो नेक्स्ट टेक्स्ट हामीले चाहिँ खोज्छौँ। त्यसपछि के के हामीलाई चाहिने हो पहिला त्यो सबै कुरालाई हामीले रेडी गर्छौँ। त्यसपछि गएर त्यो कुरालाई हामी कपी पेस्ट गर्दै यहाँ ल्याएर राख्छौँ। यो गऱ्यौँ हामीले। अब यसै गरी फेरि यसलाई पनि हामी कलर दिन्छौँ। कलर यहाँहरूले चाहिँ आफ्नो डिजाइन अनुसार एउटै कलर दिनुपर्छ भन्ने कुरा छैन, आफूलाई कस्तो मनपर्छ त्यस्तो खालको कलरहरू टेक्स्ट नै पछि टेक्स्टको लाइन हेर्दै त्यो कुन लाइनमा कुन कलर म्याच गर्छ त्यो कलरहरूलाई चढाउँदै जान सक्नुहुन्छ। मैले अहिले यसलाई यति गरेँ। अब यति गरेपछि मैले यसलाई पनि के गरेँ, एनिमेटेड गरेँ, यहाँबाट रेज गरेँ, त्यसपछि गएर यसलाई स्पिड कम गरेर यसलाई इन्टर गरेँ। यो 2 नम्बर पेज भयो हाम्रो। अब यस पछाडि गएर हामी यसै गरी चाहिँ अगाडि बढ्दै जाने हो। अब यसपछि हामी के गर्छौँ, यहाँबाट अर्को पेज क्रिएट गर्छौँ। अर्को पेज क्रिएट गरिसकेपछि हामी यो पेजमा आएर यो दुइटै कुरालाई के गर्छौँ, कपी पेस्ट गर्छौँ। तर योभन्दा यो दुइटै कुरालाई गर्छौँ, यसलाई पनि गर्छौँ, यसलाई गऱ्यौँ, त्यसपछि गएर हामी यसलाई गऱ्यौँ। यसलाई गरौँ। अब यो गरिसकेपछि के भन्दा यसको यो एनिमेटेड छ, हेर्नुहोस् है, यो हामीले यसको एनिमेसन तेस्रो पेजमा गएर रिमुभ गऱ्यौँ। तेस्रो पेजमा गएर यसको एनिमेसन हामीले रिमुभ गरिसकेपछि यहाँ लिएर आएर हामीले अब योभन्दा मुनिको टेक्स्ट के हुनसक्छ, जस्तो कि योभन्दा मुनिको गीता परिवार नेपालद्वारा सञ्चालित भन्ने अर्को एउटा टेक्स्ट छ हाम्रो, त्यो हामी यसमा चाहिँ नि ल्याएर चाहिँ राख्छौँ। यो हामीले यहाँ राख्यौँ। यसको पोजिसन हामी यसरी मिलाउँछौँ, लेभल ठ्याक्कै मतलब दुईटाको ग्याप मिलाउनु होला। अनि यसलाई पनि हामीले के गर्छौँ त भन्दा कलर दिन्छौँ, इफेक्ट बनाउँछौँ, त्यही अनुसारले यसलाई पनि हामीले अब एनिमेटेड गर्छौँ। एनिमेटेड गर्दा हामीले यही कुरालाई मिलाउँछौँ, यो यसरी गर्छौँ, यसलाई यसरी, सरी रिमुभ भयो यसरी, यसलाई गर्छौँ, यसलाई गर्छौँ र यसो गर्छौँ, एनिमेटेड भयो। अब अहिले सामान्यतया हाम्रो तिनवटा कुरा भयो, हेर्नुहोस् है, यहाँ तिनवटा पेज भयो, तिनवटा कुरा भयो।
यो अलिकति फरक उसमा बनेको छ, जस्तो कि भिडियो मोडमा भएको हुनाले यहाँ यसरी लाइनिङ भएर आएको छ। हाम्रो अर्को पनि छ, अहिले भर्खर अहिले क्लास सुरु गरिसकेको हुनाले मैले त्यसलाई ओपन गरेर मिलिरहेको छैन, म त्यसलाई भोलि गरेर हेरौँला, पहिला आफू कन्फर्म हुन्छु। अनि अहिले हामीले प्रयोग गरिरहेको ऊ चाहिँ यो खालको छैन, फरक खालको छ, म त्यो भोलि देखाउँला होइन। अब यसलाई गरेर हामीले यहाँबाट प्ले गर्दा यसको टेक्स्टको पोजिसन अलिकति फरक पर्न सक्छ है। अहिले त्यो कुरा हेर्नु होला यहाँहरूले। जस्तो कि मैले भने पहिलो र सेकेन्ड पेजमा एउटै टेक्स्ट एउटै पोजिसनमा छ भनेको चाहिँ यो मैले रिसाइज गर्दाखेरि यहाँ मिलिरहेको छैन, त्यो कारणले गर्दाखेरि एकचोटि यसलाई प्ले गरेर हेरौँ। हेर्नुहोस् है, अलिकति फरक परेको छ है। यो फरक पर्नु हुँदैन, फरक पर्दाखेरि त्यो राम्रोसँग एनिमेट गरेको भन्नु मानिँदैन। यसरी तिनवटा फरक फरक तरिकाबाट हामीले अगाडि बढ्न सक्छौँ है। यो तरिका मैले जस्ट उसको लागि देखाएँ। अब यसै गरी हामीले के हो त भन्दा यो पेजलाई हामीले बढाउँदै जाने हो, यो पेजलाई फेरि डुप्लिकेट गर्ने हो, अर्को पेजमा आउँछ होइन। यसै गरी हामीले यसलाई चाहिँ मिलाउँदै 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 गएर अन्तिममा हामीले के गर्छौँ त भन्दाखेरि सबै कुरा कम्प्लिट हुने हिसाबले चाहिँ एउटै पेजमा देखिने हिसाबले आउँछ होइन। जसको उदाहरण मैले यहाँबाट दिन्छु हजुरहरूलाई। यो भिडियोबाट अलि मिलिरहेको छैन। अहिले मैले बनाएको अहिलेको परिचय भिडियो मान्नुहोस्, यहाँ मसँग होला। यो भिडियो मैले ओपन गरेँ, यो भिडियोबाटै हेर्नु होला है, मोटामोटी यसबाटै चाहिँ धेरै कुरा थाहा हुन्छ। ल अब हेर्नुहोस्, यहाँबाट यो मेरो पहिलो पेज भयो, मैले गीता परिवार नेपाल मात्रै यसमा राखिएको छ। हेर्नुहोस् है, यही पेजबाट मैले बुझाउँछु, त्यसबाट अलि मिलिरहेको छैन। हुन त एउटै कुरा हो, त्यहाँ किन त्यस्तो भइरहेछ मैले अलिक बुझिरहेको छैन। त्यसपछि दोस्रो नम्बरमा गएर के गरेँ मैले भन्दा गीता परिवार नेपाल छँदैछ, द्वारा भन्नेलाई यसमा थपेँ। अनि यसको के गरेँ, गीता परिवार नेपालको एनिमेसन मैले हेर्नुहोस् है, एनिमेसन यहाँ डिजेबल छ नि, मतलब यसको हाइलाइट भएको छैन। हाइलाइट भएको छैन मतलब के हो भन्दा यो एनिमेटेड छैन। पहिलोमा के थियो हेर्नुहोस् है, पहिलोमा मेरो यो एनिमेटेड छ, पहिलोमा यो एनिमेटेड हाइलाइट भएको छ। दोस्रोमा गएर यो हाइलाइट भएको छैन। तेस्रोमा गएपछि के हो, मैले यो कुरालाई एड गरेँ, द्वारा पनि यसमा आएर हाइलाइट भएको छैन। हेर्नुहोस् है, द्वाराको एनिमेसन मैले हटाएँ। यसको मतलब के हो भने पहिलो पेजमा जुन टेक्स्ट ल्याएर यहाँहरूले एनिमेटेड गरेर राख्नु भएको छ, दोस्रो पेजमा त्यो टेक्स्ट जाँदाखेरि त्यसलाई स्टिल गरेर राख्नु पर्यो, त्यसलाई रोकेको अवस्थामा हुनु पर्यो, त्यो एनिमेटेड त्यसको रिमुभ गर्नु पर्यो। त्योभन्दा नेक्स्ट टेक्स्ट जुन छ त्यो नेक्स्ट टेक्स्ट मात्रै त्यसमा एनिमेटेड हुनु पर्यो। अनि त्यो भएपछि त्यसको पोजिसनहरू आफै अटोमेटिक मिल्दै जान्छ। अनि यसको लागि चाहिँ के हो भने कपी पेस्ट नै गर्ने हो। जस्तो कि सम्पूर्ण गीता पारायण, यो मेरो पहिलो पेज हो, एनिमेटेड छ। जस्तो कि प्ले गरेर हेरौँ, यहाँबाट मैले प्ले गरेँ भनेदेखि यो, तर दोस्रोमा गएर यो एनिमेटेड हुँदैन। हेर्नुहोस् है, ल बसिरह्यो, यो श्रृङ्खला मात्रै आयो। यसको मतलब के भनेदेखि मैले अघि पनि भने जुन पेज हामीलाई चाहिने हो, जुन टेक्स्ट चाहिने हो, पहिलो पेजमा एनिमेटेड भएर आउँछ भने दोस्रो तेस्रो जहाँसम्म त्यो टेक्स्ट चाहिँ रहन्छ त्यो पेजमा, त्यो तहसम्म पुग्दाखेरि चाहिँ त्यो चाहिँ स्टिल भएर बस्छ, रोकिएर बस्छ। अब यसमा हाम्रो के थियो, यहाँसम्म चाहिँ हाम्रो एउटा खालको थियो गीता परिवार नेपाल, त्यसपछि गएर द्वारा, त्यसपछि गएर सञ्चालित, अनि त्यसपछि गएर सञ्चालित, यो तिनवटा एउटा उसमा आयो हाम्रो। हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म एउटामा आयो भनेपछि ल यहाँदेखि यहाँसम्म एउटामा आयो। अब यसमा त्यसपछि गएर हाम्रो दोस्रो पेज सुरु भयो सम्पूर्ण गीता पारायणबाट, सम्पूर्ण गीता पारायण श्रृङ्खला 50, यो दुईटाको कम्बिनेसन यहाँसम्म मात्रै भयो। हेर्नुहोस् है, यहाँसम्म भएपछि योभन्दा पछाडि हामीलाई नेक्स्ट पेज हाम्रो सुरु भयो, जहाँ हाम्रो नेक्स्ट टेक्स्ट सुरु छ। अब यो भनेको चाहिँ लगातार हाम्रो छवटा चाहिँ 2 4 6 सातवटा पेज हाम्रो क्रिएट भएको छ। हेर्नुहोस् है, यहाँ देखिरहनु भएको छ, प्ले पनि हुँदै जान्छ। कुन कुन टेक्स्ट चाहिन्छ हामी त्यो टेक्स्ट एड गरिरहेछौँ। ल मैले यहाँ गएर रोकेँ। हेर्नुहोस् है, हाम्रो टोटल कतिवटा भयो, 2 4 6 7वटा, सातवटा टेक्स्ट, सातवटा लाइन भएको टेक्स्ट हामीले राख्दाखेरि हामीलाई सातैवटा पेज चाहिने रहेछ।
जस्तो कि के हो भने मैले यहाँबाट सुरु गरेँ, गीता परिवार नेपालको आयोजनामाबाट सुरु गरेँ। दोस्रोमा गएर मेरो के भयो, मक्सिर 28 मैले राखेँ, यो यसमा एनिमेटेड भयो हेर्नुहोस् है। अब यो पर्छ भने म यहाँहरूलाई फेरि कपी पेस्ट गरेर डिलिट गरेर पनि देखाइदिन्छु होइन। यहाँ हेर्नु होला, मैले यो बनिराखेको टेक्स्टलाई प्रयोग गरेँ, यो पनि मैले यहाँ डिलिट गरेँ। डिलिट गरिसकेपछि अब यो पेजमै मैले काम गरेर देखाइदिन्छु। यो भन्नुभन्दा पनि यो सजिलो हुन्छ। भन्नुहोस् है। ल अब कति समय ठिक छ, यो सबै कुरालाई हामीले यहाँ डिलिट गरौँ, पेजै पिस सबै कुरा डिलिट गरौँ है त। ल अब हामीले स्टार्टिङको पेजबाट सुरु गऱ्यौँ। यहाँ हाम्रो के भयो, पहिला सुरु गीता परिवार नेपाल आयो। पहिला सुरु हामीले यहाँ गीता परिवार नेपाललाई ल्याएर राख्यौँ। गीता परिवार नेपाललाई ल्याएर राखिसकेपछि यसको कलर दिने कुराहरू हामीले सबै यहाँबाट गऱ्यौँ। हेर्नुहोस् है, अब टुलबारले छेक्यो। अब यही बेलामा फेरि के हुन्छ ल्यापटप। ल अब यसलाई कलर दिउँ, अघि हामीले दिएकै कलर दिउँ। त्यसपछि गएर इफेक्टमा जाउँ, इफेक्टलाई लाइनरवाला लिउँ, कलर दिउँ, सिद्धियो, यो कलर भयो। अब यसमा हामीले के गर्यौँ, एनिमेसन एड गऱ्यौँ। एनिमेसन मैले तलबाट आउने एनिमेसन राखेँ, यसको स्पिडलाई घटाएँ, अनइन्टर गरेँ। पहिलो स्टेप हेर्नुहोस् है, यो आएर हाम्रो सक्यो, यहाँ बस्यो। अब दोस्रो पेजमा हामी गयौँ। दोस्रो पेजमा गइरहँदाखेरि हामीले के गर्यौँ भन्दा यही चिजलाई, यहाँ पुगेको चिजलाई कपी यहाँ आएर पेस्ट गऱ्यौँ। पेस्ट गरिसकेपछि यसलाई हामीले चाहिँ, यसलाई पनि हामीले यहाँ ल्यायौँ। तर यो किन आज मिलिरहेको छैन पख्नुहोस् है एकै मिनट। यो हाम्रो एनिमेटेड कुरालाई यसलाई हामीले कपी गऱ्यौँ, त्यसपछि यसलाई आएर हामीले यहाँबाट पेस्ट गऱ्यौँ। ए यो चाहिँ कपी भएको रहन्छ, ओके ठिक छ। ल अब यो के हुन्छ भने एउटै ठाउँमा बस्छ, एउटै पोजिसनमा बसेर बसिरहेको हुन्छ होइन। त्यसपछि गएर अब यो चाहिँ चिजलाई हामीले के गर्छौँ भने यसको एनिमेसनलाई हामीले अफ गरिदिन्छौँ, रिमुभ गरिदिन्छौँ। हेर्नुहोस् है, अब हामीलाई 2 नम्बरमा चाहिएको टेक्स्ट भनेको के हो त भन्दा द्वारा। द्वारा हामीलाई चाहियो भने चाहिँ हामीले यहाँबाट कपी गऱ्यौँ, यसलाई ल्याएर यहाँ पेस्ट गऱ्यौँ। द्वारा आयो, द्वारा पनि कलर छैन, द्वारालाई हामीले कलर गर्छौँ, कलर दियौँ, इफेक्टमा गयौँ, हाइलाइट आउटलाइनवाला इफेक्ट लियौँ, सेलेक्ट गऱ्यौँ। त्यसपछि गएर हामीले यहाँ गएर एनिमेसनमा यसलाई पनि एनिमेसनमा गयौँ, स्पिड घटाइदियौँ, इन अर्डरमा राख्यौँ। यसपछि गएर यो हाम्रो यतिमा बस्यो। अब गएर तेस्रो पेजमा जान्छौँ हामी। थर्ड पेज हाम्रो ब्ल्याङ्क छ अहिले यतिखेरसम्म, जम्मा पहिलो पेज भरियो, दोस्रो पेज भरियो है। अब थर्ड पेजमा जाँदाखेरि हामीले यो दुईटै टेक्स्टलाई पालै पालो कपी गर्छौँ। यो चाहिँ पेस्टलाई, यो चाहिँ टेक्स्टलाई है, बनिसकेकोलाई चाहिँ गर्छौँ। अघिल्लो पेजबाट यसलाई ल्याएर यो ठाउँमा हामी पेस्ट गर्छौँ। पेस्ट गर्दाखेरि के हुन्छ त भन्दा यसको पोजिसन चेन्ज हुँदैन, जुन पोजिसनमा अघिल्लो पेजमा छ दोस्रो पोजिसन पेजमा पनि त्यो त्यही पोजिसनमा बस्छ। हेर्नुहोस् है। अब यसपछि गएर यसको एनिमेसन त हामीले पहिले अलरेडी हटाएकोबाटै कपी गरेका थियौँ, हटिसकेको छ। अब दोस्रो जुन चाहिँ यसको एनिमेसन लागिरहेको छ हेर्नुहोस् है, यसलाई हामीले रिमुभ गर्छौँ। यसको एनिमेसन हटायौँ, हटाइसके अब यो पेजमा हामीलाई के चाहियो त भन्दा 3 नम्बरको टेक्स्ट चाहियो। 3 नम्बरको टेक्स्ट के छ भन्दा हामीले यसलाई कपी गऱ्यौँ, 3 नम्बरको टेक्स्टलाई यहाँ ल्याएर मैले पेस्ट गरिदिएँ। अब यो चाहिँ हाम्रो कहाँनिर बस्छ भन्दा हामीले यहाँनिर यसलाई राख्छौँ, तल पोजिसन मिलाएर आफूले राख्ने। कलर यसको आइसकेको छ, यसलाई हामीले इफेक्ट दिन्छौँ, इफेक्ट दियौँ, इफेक्ट बनायौँ। अब यसपछि यसलाई हामी एनिमेटेड गर्छौँ, एनिमेसन दिन्छौँ। यो हटाएँ, यसलाई अर्डर इन्टरमा राख्यौँ, यो भयो। अब यति भइसकेपछि हाम्रो अर्को एउटा पेज हामीले क्रिएट गर्छौँ। यसमा के छ होइन, यति मात्र भइसक्यो। तिनवटा पेज पहिलो लेयरको भयो है। पहिलो लेयरको पेज भयो, यसलाई प्ले गरेर हेरौँ। हेर्नुहोस् है, अलि स्टार्टिङबाट प्ले गर्छु म, स्टार्टिङबाट हेरौँ। यसमा एनिमेसन लागिरहेको रहन्छ, हेर्नुहोस् है, छुटेछ जस्तो छ, यो गर्दाखेरि रिमुभ चाहिँ भयो जस्तो छ। ए सरी, ए मैले रिमुभै गरेँ छु त। ल पाउनुहोस्, यसलाई फेरि एनिमेसन लगाउँ। ओके, ल अब हामी फेरि एकचोटि प्ले गरेर हेरौँ। ल यो भयो हाम्रो पहिलो स्टेप, तिनवटा चिजलाई हामीले राख्यौँ। अब दोस्रो स्टेपमा हाम्रो के छ त भन्दा हामी त्यो चिजलाई यहाँ कपी पेस्ट गर्छौँ, ल्याएर राख्छौँ पहिला सुरु। अब यसलाई यहाँ ल्याएर हामीले यहाँ चाहिँ ल्याएर हामीले पेस्ट गर्यौँ। सम्पूर्ण गीता पारायण, सम्पूर्ण गीता पारायणको पोजिसन हामीले के गर्छौँ त भन्दा अलिकति माथि राख्छौँ। यसलाई पनि हामी कलर दिन्छौँ, कलर दियौँ, इफेक्टमा गयौँ, आउटलाइन गऱ्यौँ, यसमा पनि हामीले अर्को कुनै कलर एडजस्ट गऱ्यौँ। ठिक छ, यति गऱ्यौँ। यसपछि हामी यसलाई एनिमेट गर्छौँ। यो पनि राइजिङ उसमा छ, यसलाई हामीले यसो गऱ्यौँ, यो बस्यो। अब तेस्रोमा त्योभन्दा पछिल्लो पेजमा गएर हामीहरू यो ब्ल्याङ्क पेज छ। अब हामीलाई यसमा पनि के चाहियो त भन्दा टेक्स्टहरू चाहियो। यसलाई यही चिजलाई मैले अगाडि बढाएँ, कपी गरेँ, त्यसपछि गएर यो पेजमा ल्याएर मैले यसलाई पेस्ट गरेँ। अब यसपछि यो पेजमा एनिमेटेड भएर आउने टेक्स्टको हामीलाई जरुरी भयो। सम्पूर्ण गीता पारायणपछि हाम्रो के छ, अब आउने पारायणको श्रृङ्खला, श्रृङ्खला 51, हेर्नुहोस् है, श्रृङ्खला 51लाई मैले ल्याएर यहाँ पेस्ट गरेँ। पेस्ट गरिसकेपछि यसलाई मैले यसको पोजिसन कहाँनिर राख्दा उपयुक्त हुन्छ, पहिला सुरु यसलाई ड्र्याग गरेर यतिमा राख्छु। त्यसपछि मैले यसलाई कलर र इफेक्टहरू दिन्छु। कलर दिएँ, त्यसपछि गएर मैले यसलाई इफेक्ट दिएँ, अनि इफेक्टमा यसको चाहिँ नि इफेक्ट दिएँ, भयो। अब यसको एनिमेसन हामीले मिलाउँछौँ। यो हाम्रो पहिला सुरु त गीता उसको एनिमेसनलाई रिमुभ गर्छौँ, त्यसपछि गएर यसलाई हामी एनिमेटेड गर्छौँ। ल अब हाम्रो दुईवटा स्टेप पुरा भयो, एउटा गीता परिवार नेपालद्वारा सञ्चालित त्यहाँसम्मको सक्यो भने दोस्रो हाम्रो के सम्पूर्ण गीता पारायण यो सक्यो। अब यसपछिको स्टेपमा हामी यो पेजमा आएर हामीले अगाडि चाहिने कुराहरू हामीलाई के के चाहिन्छ त्यो कुरा हामी अगाडि बढ्छौँ। गीता परिवार नेपालको आयोजनामा भन्ने छ, यसलाई ल्याएर मैले यहाँ पेस्ट गरेँ। पेस्ट गरिरहँदाखेरि यसको पोजिसन, यसमा 7वटा टेक्स्ट बस्नुपर्ने हुनाले यसलाई चाहिँ ठ्याक्कै एडजस्टमेन्ट मिलाउनु होला है, सेन्टर मिलाउनु होला। सेन्टर भनेको हामीलाई यहाँ लाइन देखाइरहेको छ, यसले सेन्टर लिन्छ। यो सेन्टर लिइसकेपछि यसलाई हामीले यसरी सेन्टरमा राख्छौँ, थोरै माथि पठाउँछौँ, तल अरू पनि बस्नुपर्ने हुनाले। अब यो आयो, यसलाई हामीले टपमा राख्यौँ, किनभने यहाँ बिचमा हाम्रो 7वटा हट्नुपर्छ अन्तिमसम्म पुगेर, पहिलो पेजमा होइन। अब यसलाई कलर दिन्छौँ, कलर दियौँ। यसै गरी हामीले इफेक्ट लियौँ, जुनसुकै इफेक्ट दिन सक्नुहुन्छ है, आफूलाई मनपर्ने चित्त बुझेको जुनसुकै स्टेप दिन सक्नुहुन्छ, ए ऊ दिनु इफेक्ट दिन सक्नुहुन्छ। त्यसपछि हामीले यसलाई पनि के गर्यौँ त भन्दा यसलाई पनि हामीले एनिमेटेड गऱ्यौँ। हेर्नुहोस् है, यो पनि एनिमेटेड भयो। अब नेक्स्ट पेजमा फेरि गयौँ। अब यो पालै पालै एउटा एउटा गर्नुपर्छ, अलि हेर्दाखेरि त अलि झ्याउ लाग्ने खालको पनि काम छ, तर गर्नै पर्छ यसको लागि हामीले इफेक्टिभ बनाउनको लागि होइन। यो यस्तो गरेर यसलाई हामी यसरी पेस्ट गर्ने। पेस्ट गरेपछि पहिला सुरु नै हामीले के गर्ने भने यसको एनिमेसन चाहिँ हटाइहाल्ने, नयाँ टेक्स्ट ल्याउनुभन्दा पहिला यसको एनिमेसन चाहिँ हामीले रिमुभ गरिहाल्ने, नभए के हुन्छ भने सबै एकै एउटै पेजमा एनिमेटेड भएर आएको देखिन्छ। यो र यो यसमा हाम्रो प्ले भयो भने अब यसमा आएर हेर्नुहोस् है, र त्यही चिज माथि गएर रोकिएर बस्यो।
अब यो चिजमा हामीले योभन्दा मुनिको सेकेन्ड चिज के हो त भन्दा 2028, ए सरी 28 पो लेखेको छु मैले, 82 लेख्नुपर्ने, 2 र 8 उल्टो भएछ। ल ठिक छ, यसलाई म यहाँ अहिले मिलाउँला। 2028 भएछ, यसलाई मैले यहाँबाट मिलाइहालेँ। ल यसरी हाम्रो चाहिँ यो कुरालाई ल्याएर मैले राखेँ। अब यो कुरालाई राखिरहँदा यो हामीले अघि पनि भने मैले, यो एकदम हामीले नजिक क्लोज नै राख्नुपर्छ, 7वटा टेक्स्ट राख्नुपर्ने भएको हुनाले यसलाई ख्याल गर्नुहोला, सकेसम्म मास्लोसँग नजोडियोस्। यसलाई हामी यसै गरी कलर दिन्छौँ, कलर दियौँ, इफेक्टमा गयौँ, त्यसको पनि सेप मिलायौँ। अनि यसपछि गएर यसलाई पनि हामीले एनिमेटेड गऱ्यौँ, स्पिड घटाइदियौँ, अर्डरमा राखिदियौँ, यो पनि एनिमेटेड भयो। अब योभन्दा पछिल्लो पेजमा पुगेपछि हामीले के गर्नु पर्यो, यो दुइटै कुरालाई हामीले चाहिँ कपी गर्नु पर्यो। हेर्नुहोस् है, अब चाहिँ यसलाई कपी गर्नु पर्यो, यसमा ल्याएर पेस्ट गर्नु पर्यो, यसमा पेस्ट गर्नु पर्यो। त्यसपछि फेरि दोस्रो टेक्स्टलाई के गर्नु पर्यो, कपी गर्नु पर्यो, यसमा ल्याएर राख्नु पर्यो। तर हाम्रो पहिलो टेक्स्ट चाहिँ के छ त भन्दा एनिमेटेड फ्री भइसकेको छ, यसलाई हामीले एनिमेटेड अफ गरिसकेका छौँ यसको है, पहिलोको चाहिँ अफ छ, तर दोस्रोको हाम्रो एनिमेटेड छ कपी पेस्ट भएको हुनाले। अब यसको पहिला सुरु हामीले एनिमेसनलाई रिमुभ गरिहाल्छौँ है त। अनि त्यसपछि गएर हामीले 3 नम्बरमा थप्ने टेक्स्ट कुन हो त्यसलाई ल्याउँछौँ। तदनुसार 22 नोभेम्बर 2025 भन्ने कुरा यहाँ हामीले ल्याउँछौँ। यसलाई हामीले पेस्ट गऱ्यौँ, यसलाई हामीले ठ्याक्कै यससँग टाँसेर राख्छौँ, नजिकमा क्लोजली राख्छौँ। अहिले नै मिलायौँ भनेदेखि पछि लास्टमा पेजमा साइज ठाउँ पुगेन भने हामीले सबैलाई कपी पेस्ट गर्नुपर्ने हुन्छ। त्यतिखेर सिङ्गल सिङ्गललाई मिलाउन थाल्यौँ भने त्यो पेज र त्यो पेजमा सेम टेक्स्टहरूको पोजिसन फरक पर्छ, त्यो पनि ख्याल गर्नु होला। त्यस कारणले गर्दा यसलाई हामीले सकेसम्म जुनपल्ट ल्यायौँ त्यतिखेर नै हामीले मिलाइहाल्नुपर्छ है, त्यो चाहिँ ख्याल गर्नु होला। यसलाई कलर दियौँ, त्यसपछि गएर फेरि इफेक्टमा गयौँ, यो गऱ्यौँ। त्यसपछि हामीले यसलाई पनि के गरौँ त भन्दा एनिमेसन दियौँ, अर्डरमा राखेर एनिमेसन दियौँ। अब फेरि हामी चौथो पेजमा गयौँ। चौथो पेजमा पुग्दा हामीले यो सबै कुराहरूलाई फेरि कपी पेस्ट गरौँ। यसलाई कन्ट्रोल सी गरौँ, यसलाई यहाँ ल्याएर पेस्ट गरौँ, फेरि दोस्रो टेक्स्टमा जाउँ, दोस्रो टेक्स्टलाई पनि कपी गरौँ, यहाँ ल्याएर यसलाई पेस्ट गरौँ, अनि तेस्रो टेक्स्टलाई पनि हामीले कपी गरौँ, यहाँ ल्याएर पेस्ट गरौँ। अब तेस्रो चाहिँ टेक्स्टको के हो त भन्दा अरू दुइटाको हाम्रो एनिमेसन फ्री भइसकेको छ, यसको एनिमेसन अलरेडी यसमा लागिरहेको छ, यसलाई हामीले यहाँ आएर यसमा आएर रिमुभ गर्छौँ। अब यो पेजमा हामीलाई चौथो टेक्स्ट चाहियो, हेर्नुहोस् है, चौथो टेक्स्ट चाहियो भनेपछि अब यहाँ आएर हामीले चौथो टेक्स्टलाई ल्याएर राख्छौँ। चौथो टेक्स्टलाई राख्नलाई हामीले यहाँ कपी पेस्ट गऱ्यौँ, अर्को टेक्स्ट आइपुग्यो। यसलाई हामीले अघि नै मैले भने आवश्यकता अनुसार ठ्याक्क ब्यालेन्समा मिलाएर राखिहाल्छौँ, सेन्टरहरू सबै म्याच गराएर यो कुरालाई हामीले फेरि अब यसलाई कलर दियौँ, अनि त्यसपछि गएर यसलाई फेरि स्याडो पनि दियौँ हामीले। ल यसलाई हामीले पनि के गर्छौँ त भन्दा फेरि एनिमेसन पनि दिन्छौँ, एनिमेसनमा स्पिडलाई बिलो लो गर्छौँ एकदमै, त्यसपछि हामी यहाँ यसरी राख्छौँ। अब हाम्रो अझ 3वटा पेज बाँकी छ, हेर्नुहोस् है। अब फेरि प्रत्येकलाई हामी कपी गर्छौँ, यो चाहिँ अल्छी नमानिकन गर्नुपर्ने कुरामा पर्छ। तीनवटा भयो। अब हाम्रो कन्ट्रोल सी कन्ट्रोल भी। अब यसमा तीनवटा हाम्रो एनिमेटेड फ्री भइसकेको छ, चौथोमा मात्रै एनिमेसन लागिरहेको छ, यसलाई हामीले यहाँ आएर रिमुभ गऱ्यौँ। अब यसमा राख्ने टेक्स्ट हामी खोज्छौँ, योभन्दा तल आयो हाम्रो, यसलाई हामीले कपी गऱ्यौँ, यहाँ आएर हामीले पेस्ट गऱ्यौँ। अब यसको चाहिँ के भयो त भन्दा साइज ठुलो भयो, हेर्नुहोस् है। साइज ठुलो भइसकेपछि के भने एउटै टेक्स्ट एउटै लेभलको टेक्स्ट नहुने भइसकेपछि म यसलाई के गर्छु भने सञ्चालकलाई चाहिँ मैले यहाँबाट अहिलेलाई डिलिट गरिदिएँ, किनभने हामीलाई एउटै चाहिँ उसको टेक्स्ट राख्नुपर्ने हुन्छ, त्यो टेक्स्टमा तलमाथि गर्दा पनि त्यति राम्रो देखिँदैन। कि हामीले स्टेप बाई स्टेप सुरुबाटै गरेको भए त्यसलाई फरक गर्न सकिन्थ्यो, तर हामीले चाहिँ एउटै चाहिँ साइजको टेक्स्ट लिएको हुनाले त्यसलाई हामीले अलिकति यो टाँसिएको थोरै, यसलाई हामीले सेन्टर पनि लियौँ, यहाँ राख्यौँ।
चारवटा भयो। यसलाई फेरि हामीले के गऱ्यौँ, एनिमेसन दिइराखेका छौँ, यसलाई स्पिड घटाइदिउँ और इन्टरमा राखिदिउँ, यो भयो। अब गएर हाम्रो पाँचौँ नम्बरको टेक्स्ट आउँछ। पाँचौँ नम्बरको टेक्स्टमा फेरि यसै गरी हामीले यो सबै कुरालाई एउटा एउटा गरेर कपी गर्छौँ। यसलाई कपी गर्दै हामीले पेस्ट गर्दै गरिरहेछौँ, अरू यसमा केही अरू चिज छैन। यो गरिसकेपछि अन्तिमको टेक्स्टमा मात्रै हाम्रो एनिमेसन लागिरहेको छ, यसलाई हामीले रिमुभ गर्छौँ। यसबाट रिमुभ गरिदिइसकेपछि अरू सबै अलरेडी रिमुभ छ। अब हामीले यसपछि चाहिने टेक्स्ट यहाँ ल्याउँछौँ। अब यसपछि चाहिने टेक्स्टमा कहाँसम्म आयो हाम्रो, यो कार्यक्रमसम्म आयो। अब सञ्चालक छुटेको छ, सञ्चालक एउटालाई हामीले यो मैले एउटै लाइनमा लेखेको थिएँ, सञ्चालकलाई मात्रै मैले अलगै उ गर्नुपर्ने भयो। सञ्चालक यहाँनिर आयो। अब सञ्चालक आइसकेपछि सञ्चालक यहाँ राखिसकेपछि सञ्चालकसँग मैले अर्को कुरा ल्याएँ। के गडबड, सञ्चालक पछि सबै डिलिट भएर गयो। एक मिनट है, यसलाई मिलाउँछु। प्राविधिक संयोजक यसरी आयो। यसलाई पनि हामीले सेन्टर लियौँ। सेन्टर लिइसकेपछि यसको पनि हामीले कलर दियौँ। यसै गरी इफेक्टमा गयौँ अनि यसलाई हामीले एनिमेटेड पनि गऱ्यौँ। एनिमेटेड स्पिड हामीले घटायौँ अनि इन्टरमा गऱ्यौँ। यसो गरेपछि अब हाम्रो अन्तिम एउटा बाँकी छ। अब फेरि अर्को पेजमा हामी जान्छौँ। सबै चिजलाई हामीले कपी पेस्ट गर्छौँ, तर कपी पेस्ट गर्दाखेरि चाहिँ सिङ्गल सिङ्गल गर्नु होला। सिङ्गल नै हुन्छ, त्यो हाइलाइट नै एउटामा एउटा मात्रै हुन्छ। हामीले जसरी अरू टेक्स्ट गर्छौँ, रिटर्न टेक्स्टहरूलाई कपी पेस्ट गर्छौँ, त्यस्तो हुँदैन। यसमा जुन हाइलाइट भयो त्यही नै मात्र कपी हुने हो। 4 नम्बर भयो, 5 नम्बर, 5 नम्बर भयो, कति भयो, 2, 2 4 6, 2 4 1 2 3 4 5 6, 6वटा भयो। अब हामी अन्तिम यसमा चाहिँ टेक्स्ट राख्छौँ। अन्तिम हाम्रो के बाँकी छ त भन्दा यो एउटा अलिकति बढी टेक्स्ट बढेछ, सायद टेक्स्टको फन्टको साइजले गर्दाखेरि होला, केही फरक परेन। अब यसमा गएर फन्ट हामी घटाउँदैनौँ। अटेसम्म अर्को एउटा एक्स्ट्रा त हामीले दिनै पर्ने भएछ, यसलाई पनि हामी दिउँला, अर्को एउटा एक्स्ट्रा पेज पनि दिउँला, केही भएन। यसलाई पनि हामी कलर गर्छौँ, इफेक्ट मिलाउँछौँ, त्यसपछि गएर एनिमेसन गर्छौँ। एनिमेसनको स्पिड घटाउँछौँ अनि अर्डरमा राख्छौँ। अब हेर्नुहोस्, यहाँ आएर हामीले के मिस्टेक गऱ्यौँ त भन्दा यो पेजमा आएर यो चाहिँ एनिमेसन हामीले हटाउन बिर्सेछौँ, त्यस कारणले यसको एनिमेसन हामीले पहिला हटाउँछौँ। नभए दुइटै एनिमेसन एकैचोटि के भयो, दुइटै चलिसकेको थियो। ल अब यो भयो। अब यति भइसकेपछि के भयो त भन्दा अर्को एउटा पेज क्रिएट गर्नै पर्यो। मेरो अहिले टेक्स्टको साइज सानो थियो, यसमा अलिकति फन्ट ठुलो भएको हुनाले एउटा अटेन, अनि मैले यसलाई के गर्दा गर्दा डुप्लिकेट पेज यसैलाई बनाएँ। यही पेज मेरो डुप्लिकेट भइसकेपछि के भयो भनेदेखि कपी पेस्ट गर्न पनि परेन, होइन? यो पनि एउटा तरिका है। फेरि अब यो त्यसो गर्दा सर्टकट हुन्छ, कमसेकम सबै गर्नुहोस् भनेर मैले त्यो कुरा अहिले नभने मलाई यहाँ डुप्लिकेट बनाउनै पर्ने भयो।
यो भइरहँदाखेरि के भयो त भन्दा यसमा हाम्रो एनिमेटेड छ अन्तिम पेजमा, यसलाई मैले रिमुभ गरेँ। अब यहाँ ल्याएर मैले हामीलाई चाहिएको अन्तिम टेक्स्ट चाहिँ यहाँ राख्छौँ। यो टेक्स्टलाई चाहिँ मैले सानै गर्नुपर्ने भयो अलिकति, अझै एउटा चिज हटेन, त्यस कारणले गर्दा यसलाई मैले सानो गर्नुपर्ने भयो। यसलाई मैले कलर दिएँ अहिलेको जस्तै, इफेक्ट बनाएँ, इफेक्टमा गएँ, अनि त्यसपछि एनिमेसन यसको पनि के गरेर भन्दा स्लो गरेँ, इन्टरमा गरेँ। अब यति भयो। फेरि अझै एउटा अर्को पेज पुगेन हामीलाई, हेर्नुहोस् है, मैले अर्को पेज पनि क्रिएट गरेँ। अर्को पेज क्रिएट गरेपछि मैले पहिला सुरु यो पेजमा यसको एनिमेसन हटाएँ, यसको एनिमेसन हटाएँ, योभन्दा बाँकी अगाडिको त सबै एनिमेसन हटि नै सकेको छ। यहाँ आएर मैले अन्तिम टेक्स्ट चाहिँ यसमा एड गर्छु। के छुटेछ यसमा भन्दा मेन परिचय भन्ने शब्दै अटेन छ, त्यो कारणले मैले यसलाई यहाँ पेस्ट गरेँ। यो अलिकति सानो भयो, के अरे यसलाई फन्ट अलिकति म घटाइदिन्छु अहिलेलाई, हेर्नु होला यतिको एउटैमा यसमा अटाउँ भनेर हो। ल यसलाई मैले यहाँ हटाएँ, यसलाई पनि कलर दिएँ, इफेक्ट बनाएँ, त्यसपछि यसलाई पनि मैले एनिमेसनमा स्लो राखेर इन्टर गरेँ। अब यति भएपछि यहाँसम्मको पार्ट है, आज समय पनि गइसक्यो, सुरुमा लेट भएको थियो। अब हामीले बनाएको चिजमा केही कुरा मिस्टेक भएछ कि छैन भन्ने कुरा पनि हामी सँगसँगै जज गर्दै जाउँ। काहीँ हाम्रो एनिमेसन छुट्या हुनसक्छ, काहीँ टेक्स्टको कलर छुट्या हुनसक्छ, काहीँ चाहिँ फन्ट के अरे इफेक्टहरू छुट्या हुनसक्छ। अब फेरि हामी एकचोटि यहाँबाट प्ले गरेर हेर्छौँ। ल अब यहाँसम्मको कुरा हामीले आजलाई सिक्यौँ है, समय पनि गइसक्यो, अलि 7 सवा 7 हुन लागिसक्यो, 7:07। अब यसमा चाहिँ यो कुरामा आज हामीले टेक्स्टकै कुरा गर्छौँ भनेको थियौँ। यो कुरामा अब हजुरहरूलाई केही जिज्ञासा लागेको कुरा, सोध्नुपर्ने कुराहरू छ भने अब अगाडि बढौँ। ल ल पूर्ण मिश्र दिदीको हात उठेको छ। ल दिदी भन्नुहोस् त, किन ऊ हो र लक छ र लक छैन नि।
ए ल छ। जय श्री कृष्ण।
हजुर जय श्री कृष्ण दिदी।
मैले नि यो बनाउन त जाने होला, यो कहाँबाट कपी गरेर कहाँ पेस्ट गर्न चाहिँ कसरी कपी गरेर गर्ने भन्ने थाहा भएन।
ठिक छ दिदी। दिदी हिजो अस्ति हुनुहुन्थेन, त्यो कारणले मैले भने यहाँलाई, जस्तो कि हजुरले सजिलोको लागि के गर्नु होला भने कि त युनिकोडको प्रयोग गर्नु होला गुगलमा गएर होइन, जस्तो कि भनेदेखि अब यहाँ युनिकोडबाट पनि हामीले टाइप गर्न सक्छौँ होइन।
हजुर।
मैले यो कुरा यहाँ सेयर गरिरहेको छु, यहाँ हेर्नु होला। जस्तो कि के हो भने यहाँ गएर हामीले एउटा चाहिँ के गर्न सक्छौँ, हामीलाई कुन कुन टेक्स्ट चाहिएको होइन, युनिकोड नेपाली टाइप गरेर हामीले यहाँबाट युनिकोडमा type in Unicode Nepali Unicode यसलाई क्लिक गर्न सक्छौँ। अनि यहाँ गएर हामीले रोमन टाइप गरेर नेपाली बनाउन सक्छौँ। हेर्नुहोस् है, म नेपाली, यहाँ तल के आयो, म नेपाली आयो। हेर्नुहोस् है, यो गर्ने तरिका चाहिँ यसको यही हो।
अब यसमा पनि हामीलाई कम्फर्ट छैन भनेदेखि हामीले के गर्न सक्छौँ भने प्रायः धेरैजनाको मोबाइलमा नेपाली टेक्स्ट टाइप गर्ने किबोर्ड हुन्छ नि होइन। हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो चाहिने मोबाइलमा आफ्नो पर्सनल च्याटमा आफ्नो नामको च्याटमा टाइप गरेर के के टेक्स्ट चाहिन्छ त्यो राख्ने, अनि वाट्सएपमा राख्नुभएको हुन्छ, के अरे ल्यापटपमा वाट्सएप राख्नुभएकै हुन्छ, अनि त्यहाँबाट कपी पेस्ट गर्नु होला। म चाहिँ त्यो गर्छु, मलाई त्यो सजिलो लाग्छ। यो दुईटा कुरा भयो। अब यो बाहेक अर्को भनेको प्रीति टु युनिकोड। अब यहाँहरूले प्रीति चलाउनुहुन्छ भने, प्रीति फन्ट चलाउनुहुन्छ भने प्रीतिमा पनि गएर गर्न सक्ने हुनुभयो होइन। जस्तो कि अब यसलाई पनि मैले देखाइदिन्छु, हेर्नु होला, प्रीति टु युनिकोड गर्नु पनि सक्नुहुन्छ। अब यसमा गएर लेख्नु होला। अब यसको प्रीतिको फन्ट हामीलाई थाहा छ। अब म लेख्नको लागि यो लेख्नुपर्छ, डी थिच्नु पर्यो होइन। म नेपाली, यसमा नेपाली हेर्नुहोस्। अब तर के हो भने यो चिजलाई कपी नगर्नु होला झुक्केर पनि। यो चिजलाई कपी गर्नुभयो भने यसले के लिन्छ भने रोमन फन्ट नै गइदिन्छ त्यहाँ। यो युनिकोडवाला फन्ट जुन तल ट्रान्सफर भइसकेको हुन्छ यो फन्टलाई लिनु होला है। त्यो फन्टलाई लिनुभयो भने सजिलो हुन्छ। यो दुई तिनवटा तरिकाहरू छन्, जुन तरिकाले गरे पनि हुन्छ। अनि यो बाहेकको अर्को तरिका के छ भन्नु होला भने अझ अर्को पनि तरिका छ, तर त्यसले चाहिँ हामीलाई फन्ट क्लियर दिँदैन। जस्तो कि मैले यो मेरो यो पेज छ, म यसमा छु अहिले होइन। भनेपछि यसमा के हो त भन्दा एउटा के हुन्छ भने इङ्ग्लिस टु नेपाली युनिकोडै हुन्छ यसमा पनि। मैले त्यो अलरेडी राखेको छु, मैले त्यसलाई एक्टिभ गरेँ हेर्नुहोस् है। अब मैले यहाँ गएर के गर्छु त भन्दा टेक्स्ट कुनै लिएँ, टेक्स्ट लेख्नु पर्यो मलाई। मैले टेक्स्टको लागि के गरेँ त भन्दा एउटा हेडिङ राख्नको लागि मैले यहाँ हेडिङको लागि ल्याएँ हेर्नुहोस् है। यहाँ के आयो, म पनि आयो, ने पनि आयो, पा पनि आयो, ली पनि आयो, तर के आयो, यो रस्व आयो होइन। यसले दीर्घ ली निकाल्न हामीलाई कठिन पर्छ। हेर्नुहोस् यहाँ हामीले सामान्य टाइप गर्दा एलइई गऱ्यो भनेदेखि ली हुन्थ्यो दीर्घ, तर डबल ई टाइप गर्दा यसले ले मात्र लिन्छ, त्योभन्दा माथिको लिँदैन। तर योबाट चाहिँ समस्या हुन्छ क्या, यसले कम्प्लिट हुँदैन। यसले अङ्क हान्नु पर्यो भने दिन्छ, जस्तो कि 1 2 3 4 5 6 7 8 9, यो 0 हान्न मिल्यो, अङ्क चाहिँ मिल्यो, तर लेटर चाहिँ यसले कम्प्लिट नेपाली लेटरहरू अलिक दिँदैन। हामीले जानेनौँ, मैले जानिनँ अथवा चाहिँ नि नदिएको हो के उसले होइन, त्यो थाहा भएन। तर हामी यो तरिकाबाट पनि गर्न सक्छौँ। अघि मैले के गरेको थिएँ त्यहाँ 2082 ठाउँमा 2028 भएको थियो। यो सजिलो चिजलाई चाहिँ मैले तुरुन्तै यहाँबाट फन्ट चेन्ज गरेँ अनि त्यहीँबाट चाहिँ चेन्ज गरिहालेँ, कपी पेस्ट गरिनँ मैले। त्यस कारणले यो तिन चारवटा वेबाट चाहिँ यहाँले यसलाई गर्न सक्नुहुन्छ है त। ल अगाडि बढौँ। तारा दिदी, तारा दिदीको ह्यान्ड छ, अनम्युट हुनु होला दिदी।
जय श्री कृष्ण दाजु।
जय श्री कृष्ण दिदी।
म त एकदम ढिलो जोडिएँ होइन।
हजुर।
मेरो चाहिँ युनिकोड अलरेडी छ ल्यापटपमा होइन।
हजुर।
तर यो फोटोहरू हजुर ल्याउनु भएको छ नि, हामीले चाहिँ यो फोटोलाई यहाँ ल्याएर सबै यो लेखेको छ नि जुन डिलिट गरेर फेरि आफैले त्यसरी नै डिजाइन गर्नु मिल्छ?
हजुर। मिल्छ। त्यसको लागि युट्युबमा जानु होला। हिजो हाम्रो भिडियो रेकर्ड भिडियो युट्युबमा राख्नुभएको छ राजेन्द्र दाजुले, हिजोको क्लासको हेर्नु होला है।
हजुर। हिजोको क्लास दाजु?
हिजोको क्लासको भिडियो गीता परिवार नेपालको युट्युबमा जानु होला, लिङ्क त्यहाँ राखिएको पनि छ, क्यानभातिर पनि होला होइन, नभए म पनि पठाइदिउँला।
हजुर हजुर।
सायद हिजो हामीले त्यो सबै कसरी फोटोहरू तान्ने भन्ने कुरा, हिजो मतलब शुक्रबारको दिन,
हजुर हजुर, हिजो भएन दाजु, शनिबार।
शनिबार भएन, हिजो त पारायण थियो नि त दिदी, त्यस कारणले हुँदैन शनिबार चाहिँ।
हजुर हो। ए ए।
अब त्यो युट्युबमा गएर हेर्नु होला, बुझ्नु भएन भने अनि मलाई भन्नु होला, म अलिकति समाधान गर्ने कोसिस गर्छु है त।
हुन्छ दाजु, यो ल्यापटपमा अलरेडी युनिकोड छ नि, त्यसलाई चाहिँ अघि उहाँ पूर्ण दिदीले जसरी भन्नुभयो नि त्यो युनिकोड र त्यो प्रीति फन्ट चाहिँ यस्तो यस्तरी गर्नुपर्छ भने मैले त्यो त गर्नु पर्दैन नि होइन?
हजुर।
त्यस्तो गरिराख्नु परेन?
होइन, फन्ट त टाइप गर्नु पर्यो नि, टाइप गरेर कपी पेस्ट त गर्नै पर्यो नि दिदी।
हजुर होइन, त्यो त गर्नु पर्यो, तर मैले त्यो फन्ट चेन्ज गर्दाखेरि चाहिँ त्यो प्रीति फन्टमा भएकोलाई चाहिँ यहाँ युनिकोडमा राखिराख्नु परेन?
युनिकोडै छ, युनिकोड टु युनिकोड छ भन्दा टाइप गर्दा युनिकोडै आउँछ, युनिकोडबाटै रोमनबाट टाइप गरेर युनिकोड नेपाली आउने हो, त्यसलाई गर्न सकिन्छ त्यसै गरी है।
हजुर हजुर। ए, यो चाहिँ कस्तो छ भन्दा चाहिँ अलरेडी मेरो हस्बेन्डले पहिल्यैदेखि यो युनिकोड मैले युनिकोडै चलाइरहेको छु होइन।
ए त्यसो भए त सजिलो भयो नि दिदी।
अनि
अँ बुझेँ, मैले बुझेँ, युनिकोडबाटै टाइप गर्ने होइन।
यो सिफ्ट अल्ट गर्दाखेरि चेन्ज भइहाल्छ, सिफ्ट अल्ट गर्दाखेरि।
ओके ओके ओके, ठिक छ ठिक छ दिदी, ल।
हुन्छ। हवस् दाजु, thank
ल त्यो एकचोटि भिडियो पनि हेर्नु होला है त। ल शिव दाजु, शिव सुशीला दाजु दिदी अनम्युट हुनुहोला।
हवस् दाजु।
शिव सुशीला दाजु दिदी, ल भिडियो पनि खोल्नु होला, फेरि म्युट हुनुभयो।
जय श्री कृष्ण दादा।
जय श्री कृष्ण दाजु।
यो जुन हामीले म यो एउटा हाम्रो यो प्ले बार लिएर आएको छौँ नि हामीले, हो त्यो प्ले बार कसरी लिएर आउने?
हजुर, प्ले बार ल्याउनको लागि पाउनुहोस् है। अब यहाँनिर गएर यो कहिलेकाहीँ खोइ अब क्यानभामा आजकल अलिक समस्या पनि भइरहेछ, पहिला इजिली आइरहेको थियो यो कुरा होइन। जस्तो कि हेर्नुहोस्, म यहाँ होममा गएँ होइन, होममा गएपछि मैले नयाँ क्रिएट गरेँ, हेर्नुहोस् यहाँ है, मैले क्रिएटमा गएँ, क्रिएटमा गइसकेपछि मैले यसलाई भिडियो मोडमा मैले क्रिएट गरेँ, भिडियो ल्यान्डस्केपमा है।
हजुर हजुर हजुर
हामीले भिडियो र पेज ओपन गर्दाखेरिमा समस्या हुन्छ कहिलेकाहीँ चाहिँ, हामीले स्टिल फोटोवाला ब्यानरवाला पेज लिइदिन्छौँ र त्यो प्लेवाला बटन आइदिँदैन। अब अहिले चाहिँ इजिली आइसक्यो हेर्नुहोस् भिडियोवाला होइन।
हजुर।
त्यस कारणले यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। तर सेलेक्ट गर्दा हामीले के हो भन्दा भिडियो मोड सेलेक्ट गर्नु पर्यो। जस्तो कि विविध मोडहरू हुन्छन् होइन, हाम्रो भनौँ न अब यो यसमा चाहिँ नि प्रेजेन्टेसनका कुरा छन्, इमेलका कुरा छन्, इन्स्टाग्रामका कुराहरू छन्, डकुमेन्टका कुराहरू छन्, ग्राफिक्सका कुरा होइन, वर्कसिट, धेरै कुरा।
हजुर।
ब्यानर, यो ब्यानरमा आउँदैन हेर्नुहोस् है त। अब ब्यानरमा हामीले सेलेक्ट गऱ्यौँ भनेदेखि त्यो ब्यानरमा चाहिँ नि हजुरको त्यो भिडियो प्ले गर्ने अप्सन सायद आउँदैन होला, यसको लागि आएन ल हेर्नुहोस्। यसमा एड पेज भनेर जानु पर्यो होइन, किनभने यो ब्यानर मात्रै हो, सिङ्गल ब्यानरको लागि आएको हुन्छ, त्यस कारणले यो पेजमा मिलेन। हामीले सेलेक्ट गर्दाखेरि त्यसलाई भिडियो मोडमा सेलेक्ट गऱ्यौँ भने त्यो प्ले गर्ने ठाउँ आउँछ है दाजु।
हस् हस् दादा हस्।
हस् ल
त्यसपछि मैले अस्ति एउटा ऊ पठाएको थिएँ दादा, दुईटा टेक्स्ट मैले यसो बनाएर चाहिँ कोरेर बनाएको थिएँ, कस्तो थियो यसो?
हजुर। होइन हेर्न त हेऱ्यो दाजु, कमेन्ट पनि गरियो होला, राम्रै बनाउनु भएको छ सबैजनाले, त्यसमा कुनै डाउटै छैन होइन। अब क्लासमा सिक्दा सिक्दै भएको छ।
हजुर। यसमा केही कमी कमजोरीहरू त पक्कै छन्।
अब अर्को कुरा चाहिँ के पनि हो भनेदेखि हामीले यो क्लासमा सिकेको भरले मात्रै सबै कुरा छिटो जानिन्छ भने नै त्यो क्यानभा खोलेर हजुर दिनमा कति समय त्यसलाई त्यहाँ इङ्गेज हुनुहुन्छ र त्यहाँ भएका चिजहरू कति छिटो खोजेर चाहिँ आफूले चाहिने चिजमा राख्न सक्नुहुन्छ, आफूले बनाएको चिजमा त्यो चिजहरू इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यो कुराले नै यो सिक्ने र सिकाउने कुराको समय मतलब निर्धारण गर्छ दाजु।
हजुर।
त्यस कारणले गर्दाखेरि जति बढी एक्टिभ क्यानभामा भयो त्यति बढी नयाँ नयाँ कुराहरू आउँछ। हामीले पनि त्यसै गरी खोजी गरी गरी अलिअलि जान्ने कोसिस गरे आउँ दाजु। जान्न त के नै जान्ने र भए पनि थोरै बहुत जान्ने कोसिस गरे आउँ।
हस् हस् दाजु हस्।
हस्, रवि दाजु अनम्युट हुनु होला। रवि दाजु, रवि रत्न दाजु।
अब मेरो चाहिँ के थियो भन्दाखेरि नि, यसरी पेस गर्दाखेरि अगाडिको दुई तिन पेज मिल्यो।
हजुर हजुर।
आजको त्यति उ छैन, ठिकै छ होइन। हिजो मैले त्यहाँ राखेको थिएँ नि, लास्टमा त्यो व्हाइट ब्याकग्राउन्ड देखेर पुरा कभर भएन, किन भएन भन्ने सोध्नु खोजेँ।
हो, त्यो सेलेक्ट गर्ने बेलामा त्यो पछिल्लो एउटा पेज पनि सेलेक्ट भएर बस्यो दाजु। त्यो पेजलाई हजुरले त्यहाँ डिलिट गर्न बिर्सिनु भयो होला जस्तो लाग्यो मलाई।
हो र, त्यस्तो भएको हो।
हो, त्यो हुनसक्छ। कहिलेकाहीँ के भइदिन्छ भने अस्ति मैले पनि यो परिचय भिडियो बनाउँदाखेरि चाहिँ एउटा एक्स्ट्रा पेज पनि बनेछ क्या, अनि मैले त्यतिखेर त याद गरिनँ, जतिखेर पारायणमा प्ले भयो त्यो अन्तिमको त्यो के अरे ब्ल्याङ्क भिडियो पनि पेज पनि आयो क्या।
ए त्यो भने होइन, ब्ल्याङ्क पेज आयो भने होइन, यो जुन भिडियो छ नि, भिडियोको तल पनि सेतो ब्याकग्राउन्ड पनि देख्यो भनेको, दायाँ बायाँ पुरा कभर भएन भन्नु खोजेको मैले।
हजुर, त्यसलाई एडजस्टमेन्ट गर्न मिल्छ दाजु त्यो भिडियो।
होइन, त्यही त एडजस्टमेन्ट पनि गरेको, त्यो बनाइसकेपछि गर्न गाह्रो हुँदो रहेछ। रिसाइज पनि गरेको, ऊ पनि गरेको, कपी ऊ पनि गरेको, तर किन भयो होला त्यस्तो भन्नु खोजेको मात्रै हो।
एकचोटि सेयर गर्नु नि त दाजुले।
सेयर गरौँ।
हजुर,
मलाई दिनुभयो, कोर्स दिनुभयो।
दिइहाल्छु, ल गर्नुहोस्
होम पेज क्यानभा, क्यानभा एकछिन, कुन चाहिँ पऱ्यो यसलाई।
दाजु। त्यो मेरो रिक्वेस्ट एकचोटि एक्सेप्ट गर्नु त, म यताबाट सर एकचोटि हेर्छु, सजिलो हुन्छ।
कहाँ कहाँ आयो सर, आयो आयो, ल एप्रुभ कन्फर्म।
हो ल, ओके ओके है दाजु, म हेरौँ है त। कुन चाहिँ बनाउनु भएको थियो भन्नुहोस् त,
यो भिडियो होला।
कुन चाहिँ ओपन गर्नुहोस् त। अब अब यसमा के भयो ल भन्नुहोस्।
यसमा यो नेक्स्ट भिडियो यसमा त ठिक छ होइन त होइन? यसको तल चाहिँ नि सेतो सेतो आएको छैन।
यसमा त ठिक।
अर्को एउटा मैले गरेको थिएँ, कुन चाहिँ नि पऱ्यो एकछिन, फेरि फेरि ब्याक जानु, ब्याक जाने कसरी हो दादा?
होममा जाउँ न, अर्को उतापट्टिको पेजको होममा।
होममा होममा गयो होइन? यो ट्राभल मेमोरी होइन, पखाउँ अर्को अर्को अर्को
ल हेर्नु त,
योभन्दा तल एन्टर, यो पनि होइन, यो पनि, यो कुन चाहिँ नि हो? यो होला, यो
ल क्लिक गर्नु त।
यो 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 होला होइन?
ल यसमा के भयो?
यसमा हेर्दै जानु होला, पछाडि चाहिँ व्हाइट व्हाइट देखिन्छ क्या।
प्ले गरिदिउँ न, प्ले गरिदिउँ ल, प्ले गरिदिउँ। यहाँनिर गएर प्ले गरौँ। ल पाउनु है, ल प्ले गरौँ।
को बाँसुरी मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी।
ए पछाडि देख्यो नि, अगाडि यो लाइन देख्यो नि,
यो भन्नुभएको
यो लाइन देख्यो, यो लाइन देख्यो, ठ्याक्कै सेन्टरमा परेन।
यो दाजु हेर्नु कतिवटा भिडियो राख्नु भएको छ हेर्नुहोस्। दाजुले एडजस्टमेन्ट नै गर्नु भएको छैन अनि कसरी देखिँदैन त? यसले एडजस्टमेन्ट गरेर पहिला त ल्याउनु पऱ्यो नि त पेज बराबरी। है के थियो हजुरको? यी यस्तो थियो,
हो त्यही त, त्यसलाई मिलाउनु कसरी भन्ने खोजेँ।
ड्र्याग गर्ने हो दाजु, यी यसरी यहाँ तान्नु।
होइन, एउटा हरेक हरेकमा ड्र्याग गरेर बस्ने, पहिल्यै चाहिँ नि कसरी गर्ने कसरी।
सुन्नुहोस्, सुन्नुहोस्, पहिला यो के हुन्छ भने यदि एउटै भिडियोलाई राख्नु भएको छ भने पहिला त्यो भिडियोलाई पेज बराबरीको मिलाउनु पर्यो होइन, अनि बल्ल त्यसपछि स्प्लिट गर्नुहुन्छ नि, स्प्लिट गर्न पाइयो। यदि हजुरले भिडियोलाई एडजस्ट नगरिकन नै स्प्लिट गर्नुभएको छ भनेदेखि त यो समस्या आउँछ, अथवा दुईटा फरक फरक भिडियो जोड्नु भएको छ भने पनि यो समस्या आउन सक्छ।
होइन, एउटै भिडियो हो, एउटै भिडियो हो यो चाहिँ नि।
कहिलेकाहीँ के भइदिन्छ भनेदेखि त्यसो हेर्दाखेरि चाहिँ ठिकै छ भने जस्तो फिल हुन्छ, अनि ठ्याक्कै त्यो लाइन चाहिँ अलिकति छुटेको हुन्छ क्या। त्यस कारणले बरु के गर्ने भने अलिकति बाहिरै निकालिदिने, थोरै बाहिर निकालिदिने क्या, होइन, थोरै बाहिर निकालिदिने, तर पेजलाई कम्प्लिटली कभर गर्ने।
ए ए ए ए
त्यो भयो भनेदेखि हाम्रो त्यो पेज तलमाथि त्यो छेउ
त्यो पहिल्यै पहिल्यै हेर्नुपर्ने भएछ यो होइन?
हो हो हो। अनि अर्को कुरा के पनि हो भनेदेखि एउटै भिडियो हजुरले यहाँ हालेर बजाउनुहुन्छ भनेदेखि अब यो भर्खर सिक्नको लागि त ठिक हो, तर यो भिडियो बनाउने हिसाबले चाहिँ यो कुरो सही होइन है। फेरि हामीले त के गर्ने भने फरक फरक भिडियोलाई ल्याएर टुक्रा टाक्री गाँसेर मिलाएर गर्ने हो। त्यो भने मात्रै हाम्रो चाहिँ के हुन्छ, हाम्रो कलाकारिता त्यहाँनिर देखिन्छ।
यो त सिक्दै हो नि त अहिले।
ड्याममै परे भिडियोलाई ल्याएर अर्का भिडियो ल्याएर हाल्दैछ, अनि त्यहाँबाट यो नबजाउ बाँसुरी ल्याएर हाल्दैछ। हामीले के गर्यौँ त भन्दा केही गरेनौँ, हामीले अर्का भिडियो ल्याएर पोस्ट गऱ्यौँ अनि अर्काको अडियोले ल्याएर हालिदियौँ, मात्रै अडियो र भिडियोको साउन्ड र भिडियो फरक फरक मात्रै गऱ्यौँ, त्यति काम चाहिँ गऱ्यौँ, त्यो बाहेक अरू काम गरेनौँ।
हो गरेनौँ।
त्यस कारणले गर्दाखेरि यो कुरालाई जस्तो कि यहाँ भयो, यहाँ गएर यसलाई टुक्राउनुहोस् होइन, यसलाई टुक्रा पार्नुहोस्, यसलाई टुक्रा पारेपछि यो बिचको टुक्रामा ल्याएर अर्को कुनै उहरू जोड्नुहोस्, अर्को भिडियोको टुक्राहरू।
एउटा कुरा ठ्याक्कै ठ्याक्कै त्यहाँ टुक्रा पारेर त्यहाँ ल्याएर कसरी ल्याउने, त्यही त त्यो जान्नु पऱ्यो नि।
हो, यहाँ ल्याएर कसरी पार्ने भनेपछि अब यहाँ पेज आउँछ हेर्नुहोस् होइन, योभन्दा पछाडि यहाँ आयो नि, यसलाई हटाइदिनुहोस् अलिकति होइन।
10 पेज, 10 पेज, 10 20।
अब यहाँ ल्याएर जोड्नुहोस् न अर्को। ल अब यसलाई अलिकति ग्यापमा राख्नुहोस्, यसलाई ग्यापमा राखेर ल यसलाई ल्याएर जोडिदिनुहोस्।
ए
ल हेर्नुहोस् यो के भयो त भन्दा यो पेजमा आएर बस्यो, बसेको बस्यो नि दाजु। ल हेर्नु तल र माथि गयो होइन।
बस्यो बस्यो।
यो चाहिँ यसरी मिलाउनु होला, एडजस्टमेन्ट गर्ने होला, कहिलेकाहीँ सर्दिन्छ होइन। ल यसरी गर्नुहोस्, ल हेर्नुहोस् अब बसेको बसेन, काहीँ फोटो राख्नु होला, काहीँ भिडियो राख्नु होला होइन।
बस्यो।
ल बस्यो नि।
अनि एउटा कुरा ट्रान्ज्याक्सन मिलाउने कसरी, यसैमा सिकिहालौँ। ट्रान्ज्याक्सन थियो नि, त्यो बिचमा हामीले साउन्ड काट्छौँ नि, वाक्क हुन्छ कि, त्यो वाक्क नआउनु पऱ्यो नि।
ल ल ल म ट्रान्जेक्सनको चाहिँ म यो हजुरको रिमुभ गरेँ होइन, मैले ट्रान्जेक्सनको हिजो भन्छु भनेको ट्रान्जेक्सनको म मेरो भिडियोबाट म देखाइदिन्छु है त।
हस्।
ट्रान्जेक्सनको ल ट्रान्जेक्सनको पनि हामी हेरिहालौँ। यसमा अब हेर्नुहोस् है, यो चिजमा चाहिँ ट्रान्जेक्सन हामीले कसरी एड गर्ने भन्ने कुरा हामी यहाँबाट हेर्छौँ। अब यो पेजमा टोटल हाम्रो चाहिँ नि कतिवटा पेज छ, थुप्रै पेज छ होइन। यो पेज अब एकाउन्ट आउँछ यसको छ हाम्रो, जस्तो कि यहाँ देखिरहनु भएको छ तल होइन, तल यहाँ हेर्नुहोस् त, एउटा फोटो एउटा पेज र अर्को पेजको जोडाइमा दुई खालको देखिरहनु भयो होला, एउटा डमरू जस्तो देखिरहनु भयो होला, एउटा गोलो देखिरहनु भयो होला। हो, देख्नुभएको छ कि छैन तल? यो देख्नुभएको छ?
देखिया छ दादा।
अब देख्नुभएको छ है। कोही एकजना बोलिदिनु भयो भने मलाई सजिलो हुन्छ है त। अब हेर्नुहोस्, यो चाहिँ कसरी किन यसरी राखिन्छ भने गोलो किन डमरू किन भन्ने भन्दा हाम्रो आवश्यकता अनुसार हामीले यसलाई गर्छौँ। जस्तो कि के हो भने यो डमरू टाइपलाई के भनिन्छ हेर्नुहोस् है, यहाँ फरक फरक डिसल्भ भन्छ यसलाई होइन, स्लाइड भन्छ यसलाई, अर्को चाहिँ सर्कल भन्छ। हेर्नुहोस्, मैले सर्कल युज गरेँ भने के हुन्छ, यो खालको आउँछ। यो खालको युज गरेँ भने के हुन्छ भने यो ओभरल्यापिङ हुन्छ। तर एकदम क्लोजली क्लियर हुनलाई एकबाट अर्को पेजमा जाँदाखेरि चेन्जेस नआउनको लागि चाहिँ हामीले यो अप्सनलाई युज गर्छौँ है। डिसल्भ भन्ने अप्सनलाई हामी युज गर्छौँ। त्यसको लागि हामीले युज गरिरहँदाखेरि त्यसको आइकन कस्तो आउँछ र त्यो कहाँ गर्ने हो भन्दाखेरि हेर्नुहोस् है, यहाँ हामीले दुईटा पेजको ग्यापमा यसरी माउस लगेर राखेपछि दुईटा अप्सन आउँछ, एउटा प्लसको आउँछ, एउटा ट्रान्जेक्सनको आउँछ। प्लस भनेको पेज एड गर्ने हो, यहाँ हामीले क्लिक गरिदियौँ भने हामीले यहाँ अर्को पेज एड गर्न पायो। हेर्नुहोस् है, मलाई यहाँ चित्त बुझेन, एड गर्न पाइयो। एड गर्ने दुईटा अप्सन हुन्छ, एउटा यसरी गर्ने एड भयो, यो पनि हेरिरहनु होला। अर्को के गरी गर्ने त भन्दा फ्रन्ट पेजलाई हामीले डुप्लिकेट गरिदिने। फ्रन्ट पेजलाई डुप्लिकेट गर्दाखेरि अटोमेटिकली अर्को page same page create हुन्छ र हामीले यहाँ गएर कुनै टेक्स्टहरू चेन्ज गर्नुपर्ने अथवा थप्नुपर्ने छ भने यो पेज अटोमेटिकली यहाँ हाम्रो जेनेरेट भइसकेको हुन्छ। हामी यसरी गर्न सक्छौँ। यो चाहिँ के भने हामीलाई आवश्यकता अनुसार हामीले गर्ने हो। अर्को कुरा भनेको चाहिँ के हो त भन्दा ट्रान्जेक्सनको कुरा। ट्रान्जेक्सन दुई खालको, मतलब धेरै खालको हुन्छ। हामीले नर्मली दुई खालको युज गरेको छु मैले। एउटा यो भयो जुन पेजलाई इजिली अगाडि फरवर्ड गराउँछ एउटाबाट दोस्रोमा। अनि त्यसपछिको अर्को भनेको कुन हो त भन्दाखेरि अर्को भन्दा अलिकति राम्रो खालको हामीले यो खालको दिएका छौँ। यहाँनिर चाहिँ यो यसमा अब चेन्ज गर्नु पर्यो हेर्नुहोस् है, यहाँ किनभने हाम्रो दुईवटा पेज थपिएको छ, त्यो कारणले गर्दा हामीले यसलाई चेन्ज गर्नु पर्यो भने चाहिँ मैले यसलाई के गर्छु, यसमा चेन्ज गर्छु, डिसल्भमै गर्छु होइन। यहाँ गएर मैले यसमै चेन्ज गर्छु, तर यहाँबाट अगाडि बढिसकेपछि हाम्रो परिचय दिने व्यक्तिहरूको चाहिँ फोटोसहितको आउने हुनाले मैले यसलाई फरक खालको दिएको छु, सर्कलमा दिएको छु। हेर्नुहोस् है, यहाँ तपाईँको चाहिँ नि क्लिक गरेँ, यहाँ गएर सर्कल भन्ने आउँछ, सर्कलमा यो हामी गयो। यहाँबाट गइसकेपछि प्ले गरेर हेरौँ यसको, ल हेर्नुहोस् यसरी सर्कलमा यो आयो। त्यसरी प्रत्येकचोटिको सर्कलमा आयो। कमसेकम सर्कलमा आउँदाखेरि त्यसको अलि हामीले त्यो कतिको एट्र्याक्टिभ बनाउने भन्ने कुरा त्यो हाम्रो हातमा हो। त्यस कारणले गर्दाखेरि यो गर्दाखेरि चाहिँ अलि राम्रो देखेला कि भनेर मैले यसलाई यसरी प्रयोग गरेको हुँ। हामीले यसरी ट्रान्जेक्सन र पेजहरू एड गरेर हाम्रो चाहिँ ऊहरू बनाउन सक्छौँ है त, भिडियोहरू बनाउन सक्छौँ। ल अरू केही?
अरू गरेको छैन, नगरेको सोध्न गाह्रो भयो होइन, गरिदियो।
होइन, सबैजनाले मेहनत गर्नु भएको छ है, भिडियोहरू आएको छ, एकदम राम्रो राम्रो भिडियो बनाउनु भएको छ। रवि दाजुको पनि एकदम सुन्दर छ, अरू दाजु दिदीहरूको पनि मैले ठ्याक्कै नाम सबैको लिन नसके पनि अहिले यतिखेर याद भएन होला, मैले सबैको हेरेको छु, सबैजनाले एकदमै मेहनत गर्नुभएको छ। सम्झना दिदीको है, सम्झना दिदीको पनि राम्रो छ, उहाँले राम्रो बनाउनु भएको छ। यसै गरी अब प्रयास गर्दै जानु होला। यहाँहरू सबै टेक सेवामा हुनुहुन्छ, यो चिजले हामीलाई व्यक्तिगत रूपमा र गीता परिवारको सदस्यको रूपमा पनि धेरै नै फाइदा पुर्याउँछ। र सँगसँगै के हो भने रविरत्न दाजु यो उमेरमा पनि यो खालको चाहिँ सिक्ने एउटा भावना लिएर चाहिँ सिकिरहनु भएको छ, बनाइरहनु भएको छ, खुसी लाग्छ यहाँहरूलाई देखेर होइन। अब अरू धेरैजना पनि जोडिनु भएको छ, यसरी गर्दै जानु होला। अब सम्भवतः हामी यो हप्ता मात्रै यो क्लास गर्छौँ, अर्को हप्ताबाट हाम्रो चाहिँ गीता जयन्ती र विशेष पारायण, हाम्रो पारायण वार्षिकोत्सवको उत्सवमा प्रत्येक दिन हाम्रो पारायण हुन्छ एक हप्तासम्म। त्यसपछि गएर त्यो बेलामा हामीले गर्न नसकौँला। अब बाँकी केही छुटपुट कुराहरू हामी पछि गरौँला। यो एक हप्तामा हामी सकेसम्म हामीले जे जति जानेका छौँ र जे जति यहाँहरूको जिज्ञासा छ त्यो कुरालाई हामी मेटाउने कोसिस गर्छौँ। कहिलेकाहीँ आजको जस्तै ल्यापटपले समस्या दिन्छ, नेट चलले समस्या दिन्छ, त्यो प्राविधिक कुराहरू रहे, त्यो बाहेक अरू कुराहरू हामी ट्रान्सफर गर्ने कुराहरू एकदमै जानेको कुराहरू ट्रान्सफर गर्नलाई प्रतिबद्ध छौँ र त्यो गर्छौँ पनि। ल अरू केही भए? धेरैजना हुनुहुन्छ सबै यहाँ, कस्तो बिजनेसको साइलेन्ट पार्टनर भने जस्तो कोही बोल्नुहुन्न, दुई चारजना मात्रै बोल्नुहुन्छ, किन हो?
कसैले कसैले भिडियो देखाउँदैन खै, होइन? क्वेसन सोध्ने बेला त भिडियो देखाउनु पऱ्यो नि त।
दाजु, आज अब टाइम पनि धेरै भइसक्यो।
दादाले एकदम राम्रो राम्रो सिकाउनु भएको छ। अलिकति फास्ट भएर अलिकति दिमागले क्याच गर्न अलिक सकिरहेको छैन दादालाई। अब मैले अलिकति त्यो सिकाउँदाखेरि त्यो स्लाइड अलिकति हजुरले फास्ट फास्ट गर्नुभएको छ, नजानेकोलाई चाहिँ दिमागमा छिराउनलाई अलिकति अलमल भयो हो। अरू त एकदम।
ठिक छ दाजु, अब यसो गरौँ, यो यही कारणले हामीले रेकर्ड पनि गरे हौँ। विनोद दाजुले रेकर्ड गरिरहनु भएको छ। अब यो रेकर्ड हामी युट्युबमा राख्छौँ, त्यसलाई हेरेर पनि, किन समयको पनि ख्याल गर्नुपर्ने हुनाले धेरै स्लो गर्दाखेरि पनि समस्या हुने होइन, त्यो कारण ल अब आजलाई हामी आजको कक्षा समापन गर्छौँ।
सजिलो चाहिँ भएको छ।
भोलि यसै गरी जोडिन्छौँ। आज सिकेका कुराहरूले यहाँहरूले पक्कै पनि बनाएर ग्रुपमा राख्नुहुनेछ भन्ने मैले आशा गरेँ। यो सँगसँगै अब हामी समापन प्रार्थनामा लाग्यौँ है त। ल, योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण। यहाँहरूको दिन शुभ रहोस्।